प्रधानमन्त्री चाहिँ अचानक आउनुभयो। प्रधानमन्त्री आएको कुरा पनि सभामुखलाई पनि थाहा छैन। सभामुख आफै सरप्राइज पर्नुभयो। उहाँले हात चाहिँ उठाएर म केही बोल्छु भनेर चाहिँ भन्नुभयो र त्यसपछि सभामुख अगमगाउनु भयो, के गरौँ के गरौँ भन्ने भयो। त्यसको सल्लाह चाहिँ लिनुभयो कर्मचारीहरूसँग। त्यसपछि अनि बोल्न दिने, रोस्टम प्रयोग गर्न दिने भन्ने भयो र सायद सभामुख पनि झुक्किनु भयो होला जस्तो मलाई लाग्छ, किनकि उहाँले केही आफ्ना लागेका विषयहरू चाहिँ उहाँले बोल्नुहुन्छ होला, भन्नुहुन्छ होला भन्ने उहाँले लाग्यो। त्यसपछि रोस्टम प्रयोग गर्नुहोस् भनेर चाहिँ उहाँले यो आदेश चाहिँ दिनुभयो र त्यसपछि उहाँ रोस्टममा उभिसकेपछि उहाँले सिधै मलाई प्रश्न गर्नुहोस् भनेर चाहिँ उहाँले एकदम सरप्राइज भनेर चाहिँ भन्नुभयो। र नियमावलीमा भएको व्यवस्था के हो भने 15 जना जति सांसदले सोध्ने प्रश्न सोध्ने भन्ने छ, 15 जनाको पनि अब त्यो वर्णीकरण अनुसार त्यसपछि सबैको त्यो रोलक्रम मिलाइएको हुन्छ। सबै सांसदहरूले पालै पालो आफ्नो पालोमा चाहिँ उनले प्रश्न सोध्ने प्रचलन चाहिँ छ। र त्यसपछि 3 दिन अगाडि नै जो बोल्ने 15 जना चाहिँ सांसदले आफ्नो नाम टिमाउनु पर्ने, प्रश्न चाहिँ पेश गर्नुपर्ने र त्यसपछि त्यो प्रश्नको राम्रोसँग अध्ययन गरिसकेपछि प्रधानमन्त्रीले आएर संसदमा जवाब दिने त्यो चाहिँ व्यवस्था चाहिँ थियो, नियमावलीमा व्यवस्था चाहिँ थियो। र त्यो नियमावलीको व्यवस्थालाई पनि उहाँले व्यवस्था चाहिँ गरेर एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि अब प्रतिपक्षका अब सबै दलहरूले एक एकजना चाहिँ प्रश्न चाहिँ गर्नुभयो। प्रश्न गरिसकिसकेपछि त्यसपछि उहाँले जुन मुख्य गरी अब कूटनीतिक विषय भनौँ, अन्तर्राष्ट्रिय जो मामिला चाहिँ छ, जो सीमाको कुरा चाहिँ छ, सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो होइन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गर्यो, विवादित अभिव्यक्ति चाहिँ दिनुभयो होइन। जो सार्वभौम सत्ता चाहिँ अब नेपाल, अखण्ड नेपाललाई उहाँले जुन प्रकारको प्रस्तुति, जुन अभिव्यक्ति चाहिँ संसदमा दिनुभयो त्यो एकदम गम्भीर विषय हो होइन। भारतको जमिन पनि अब हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जो चाहिँ उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्टमबाट, योबाट टोटल रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्दछ होइन। उहाँले प्रश्न 2.5 करोड नेपाली जनताले प्रश्न पार्न सक्नुपर्दछ।